हाम्रो राजधानी काठमाडौँ अरू बेला अति नै व्यस्त हुने सहर आज भने हिन्दूहरूको महान चाडको कारण निकै नै शान्त छ। त्यसैले म र मेरो टिम हामी यात्रा गर्दैछौँ मार्दीको। यो सानो प्रयास ट्राभलर्स ठिटोको।
हामी यहाँ सबजना भेट्यौँ होइन, भाइ श्रवण है, खै नमस्ते होइन, यहाँ हाम्रो अर्को भाइ पनि हुन्छ होइन। म त तपाईँ चिनिहाल्नु, अनिल भाइ यहाँ है। कहाँ बाबु हाम्रो भन्नुहोस्।
माथि हामी जाँदैछौँ, अब मलाई त चिन्नुहुन्न होला, अब बिस्तारै चिन्नुहुन्छ।
अब नयाँ नयाँ चिनिहालिन्छ नि। हामी गजरी 5मा आइसक्यौँ होइन, अनि चिया खानुको लागि रोक्यो होइन त हामी भाइ भाइ भान्जा।
हो।
अनि भोक कतिको लागेछ?
अघि भर्खर हजुरहरूलाई कुर्ता कम खाए त त्यहाँ नि, कम खाए त त्यहाँ नि चार्ज निस्किएको थियो हामी त।
हामी अलिकति ढिला भयो, क्यामेराको ब्याट्रीहरू समथिङ यस्तै यस्तै छुटिरहेको थियो हिँड्दाखेरि चाहिँ।
5 बजी सारा हिँड्की भनेको थियो ड्याडीले हामीलाई।
अनि भाइ भोक लागेर नि त
धेरै भोक लाग्यो, केही गएको छैन बिहानदेखि फास्टिङ।
के खाने तिमी?
मैले तरकारी भनेको छु, त्यही हो।
अह तरकारी अन्डा छ हौ, 6वटा अन्डा।
अन्डा छँदैन।
विनाश तपाईँ के खाने?
म कालो चिया खाने, अन्डा र चिया, अन्डा चना सबै खाइसक्यो।
मात्रै हामीलाई कुरेर हामी गजुरीबाट अब हामी अब निस्किन लाग्यौँ है। अब मौसम पनि एकदम बेस्ट। खास हाम्रो चाहिँ मनाङको लागि एकदम कोसिस थियो मनाङ जाने भनेर, तर कारणवश जान पाइएन।
बाँधिन नदौ।
बाटोको स्थिति अस्ति लगभग दसैँ अगाडिदेखि पानी परेको, त्यसले गर्दा प्रब्लम भएको हो। अनि अहिले चाहिँ हामी मार्दीको लागि निस्केको खास चाहिँ है, अब त्यो तपाईँहरूलाई थाहा नै छ।
हामी रमाइलो गरेर जान्छौँ। भन्दा कस्तो भइरहेछ? ठिक छ बाबु, कस्तो छ? कस्तो भइरहेछ?
खतरा रमाइलो, झकास झकास।
वीरवन के छ, कस्तो भइरहेछ? ओइ
प्रकृति, साथीभाइ र राम्रा नराम्रा बाटोहरूसँग रमाउँदै म र मेरो टिम हामी पुग्छौँ धामपुससम्म।
खोकी ल्याएर छ, के हो थाहा छैन, झ्याम्मा लाएर माछाको झोल खाइरहेछ, के हो दामी रहेछ क्या यो झोल।
खाना खायौँ, अब हामी यहाँबाट निस्किँदैछौँ है मुग्लिनबाट। बिस्तारै बिस्तारै जान्छौँ होला। अनि मोटे निस्क्यो निस्क्यो ल निस्क्यो निस्क्यो ल ल ल ल ल ल।
नि माथि। पुरा रहेछ ल।
एउटा भारी बोक्ने भरिया जस्तै हामी सबैजना थाकेका छौँ अनि एकअर्काको थकाइ एकअर्कामै भुलाउँदै रमाउँदै थियौँ। दुःखलाई कसरी बोल्ने भन्ने जीवन्त उदाहरण हामीले हामीबाट नै सिक्न सक्छौँ।
धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद, उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद, धन्यवाद।
परमेश्वरको ल हाम्रो भाइको यहाँ बर्थडे छ होइन, केकमा अब उताबाट बोकेर ल्याउँदाखेरि चाहिँ अलिअलि ल 12 बजेको छ।
ठ्याक्कै 12 बजे, ठ्याक्क 12 बजे।
अब हामी बर्थडे सेलिब्रेसन गर्दैछौँ यो भाइको।
ल tick tick 1, tick tick 2, tick tick 3,
कट कट। ल
3
tick 6 भयो।
Happy
ओ धन्यवाद बुढो मान्छेलाई।
ल अलिकति सानो बुढो मान्छेलाई ल
ल ल ल ल ल, यो भरिको सबसे जवान।
अलिकति धेरै सबै बुढो
ल त्यस्तो कहिले हुँदैन है।
45 वर्षको ए चाहिँ अलिक उता जानु पऱ्यो नि, क्यामेरामा
पहिला यस्तो ह्याप्पी बर्थडे मेरो भाइ। ल ल ल, पहिला बर्थडेलाई खानिदिनुपर्छ क्या। म त बर्थडे खाइदिउँ न। तपाईँ त्यस्तै हो कि
भएन के गरेको थियो खाँदै खाँदै।
जुन त क्यामेरा
ओ
काठमाडौँबाट निस्केको आज दोस्रो दिन अनि यो धामपुसको बिहानी। मौसम भने खासै राम्रो खुलेको थिएन अनि सबैको मनमा डर पनि थियो।
एकदमै दामी भ्यू आइरहेको छ है। अझ यो हुस्सुले गर्दा अलिकति छिकेको छ। अब यो अलिकति क्लियर हुन्छ, अझ यो माउन्टेन हुस्सुभन्दा पनि वाल जस्तो छिकिन्छ, एकदमै मस्त।
ल वान सेकेन्ड मेरो भाइ, ह्याप्पी बर्थडे होइन। ट्राभल स्टुडियोको लोगो ल्याएको छौँ है, लोगो देख्नुभयो भने मेन्सन गरिदिनु होला हामीलाई है सपोर्टको लागि होइन अनिल? ल सिसम भाइ ठिकै। यो चाहिँ म यो राम्रो काम चाहिँ म मेरो भाइलाई दिँदैछु, किनभने मेरो भाइको ह्याप्पी बर्थडे हो आज। ल अब हामी यहाँबाट प्रोग्राम गरेर लन्च गर्छौँ अनि त्यसपछिबाट हामीले अब सामान के छ बाइक त्यहीँ छोडेर अनि हामी त्यहाँबाट हिँडेर
त्यहाँ कुरा गर्छु नि
हिँडेर फरेस्ट क्याम्पमा
फरेस्ट क्याम्प, अनि आजको हाम्रो चाहिँ फरेस्ट क्याम्प।
फरेस्ट क्याम्प जान्छु हामी।
होइन, राम्रो कन्डिसनमा ल्यायो भने चलाउन सक्यो भने चाहिँ एकदम मजा हो।
ओके, चलाउनु सक्यो नि मजा, एडभेन्चर ओके है।
एडभेन्चर चाहिन्छ भने
अनि तर गाह्रो छ त, के भनिन्छ होइन, अलिअलि अब अफ रोड गाह्रो नहुने त कुरो भएन होइन। अनि तर पनि अफ रोड रमाइलो। तपाईँलाई अब बाइक चलाउन अलिकति प्यासनेबल हुनुहुन्छ भने चाहिँ ऊ तिमीलाई कस्तो भयो?
एकदम बल, मलाई त बल्ल ठिक लाग्यो बाटो चाहिँ।
ओ बाइक भएर होला त्यस्तो। कस्तो भएन? ल दिदी, तपाईँ मेरो युट्युबमा आउनुहुन्छ है लाइभ गरेर टाइममा। यहाँ सबै धुल्लामे भयो, ए हिल्लामे पानी आम्मे सबै भएको छौँ हामी। हेर्नुहोस् तपाईँ छोरो मक्क के छ अरे। ल ल अनिल भाइ के भन्छौ, बाइक लिएर आऊ।
खतरा पानीले सन्काइदिएको अहिले त नलिएर आएको बाइक हेर्नुहोस्।
खास यो प्रितम देउराली चाहिँ एरिया चाहिँ सुरु भइसकेको रहेछ। अहिले चाहिँ हामी प्रितम देउराली एरियामै छौँ, तर हामी पुग्नुपर्ने चाहिँ योभन्दा 5 मिनट्स अलि अगाडि है। ल बाटो चाहिँ त्यस्तै त्यस्तै छ, तैपनि अब हामी यहाँबाट जाँदैछौँ। ल गाइजहरू उठौँ दुईजना भएर। ल भएन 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 भएन, पछाडिबाट फर्केर। नाइस।
त्यही भएर अलिक लम्ब्यायो क्या मैले बाटो नै
ठिकै छ, कहिले काहीँ हुनुपर्छ।
लडीबुडी लडीबुडी।
ल लड्यो लड्यो लड्यो। पानी परेको टाइम भए पनि दामी छ यहाँ। Okay nice. Trekking म्यापहरू पनि छ होइन, यो तपाईँलाई थाहा भइहाल्यो। अनि यसको हाइट चाहिँ 2100 माथि छ होइन, मिटर माथि छ अहिलेलाई।
मौसम नखुल्ला भन्नेको डर हामी प्रत्येकमा यथावत नै थियो। तैपनि त्यो डरलाई एकअर्कामा भुलाउँदै हाम्रो यात्रा सुरु हुन्छ।
पनि हुन्छ
हेलमेटमा नटालौँ होला क्या, अलिक हावा
चाहिँ हो यो।
साँच्चै हो त।
के भन्नु अब,
आऊ आऊ। अनि गुटुमुटु भएर कस्तो अनुभव भइरहेछ बुच्चे भाइ?
वाटर प्रुफ भइसक्यो म हो।
ल आज अलिकति गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मैले लिने भएँ है।
तर तिमी आएको छैनौ यहाँ।
तर यहाँ आउने न कुन त
हामी यहाँ 9 बजे पुग्यौँ। अनि 9 बजे आएर हामीले खाना खायौँ। एकदमै थाकेको, म चाहिँ टोटल्ली बिरामी भनेर हुन्छ।
काठमाडौँबाट निस्केको आज तेस्रो दिन अनि यो फरेस्ट क्याम्पको बिहानी। सोचेको भन्दा निकै नै मौसम खुला थियो र मेरा टिम मेम्बरहरू पनि निकै खुसी भएका होलान् मनमा नै। म भने चाहिँ विशेष नै खुसी थिएँ अनि म मेरो परमेश्वरलाई मनमा नै धेरै नै धन्यवाद दिँदै थिएँ।
ल एकदम धन्यवाद, मिठो खानाको लागि चाहिँ धन्यवाद है। ट्राभलर्स टुडे हामी यहाँसम्म छौँ होइन। अब मर्निङ हामी यहाँबाट अब हिँड्न आँट्यौँ। गाह्रो त गाह्रै छ, त्यही पनि हेरौँ, सब्सक्राइब गरिदिनु ल। गाइज हामी लो क्याम्प आइपुग्यौँ होइन। कति मिटर माथि थाहा भयो नि यो? 2970 हाइट माथि हामी आइरहेछौँ। म चाहिँ बिरामी, म किन बिरामी, मेरो
बिरामी पनि नभनौँ न, बिरामी नभनौँ, दुखाइ।
चिसोले खुट्टा यस्तो फ्रिज भएको छ, यस्तो फ्रिज भएको छ कि म तल फरेस्ट क्याम्पबाट नै अलिकति उठिसकेपछि चाहिँ म सक्दिनँ अहिले भाइ, म ब्याक टु म फर्किन्छु, यहाँ रेस्ट गर्छु भनेको थिएँ। बाट एकछिनमा हिँड्छौँ, केही खान्छौँ अनि then.
And I
अन्त थोरै यस्तो प्रोटिनहरू गरेर सिटामोलहरू खायो भने तपाईँको खुट्टाको अलिकति
had a knee surgery. And you so this is ready like this. You put it here, you go up, and then this bands together. And then you put it here and here, at the end. And this put the same for you together. Can help. But
Ma'am, excuse me ma'am, one second, thank you very much. Namaste, thank you, thank you. Okay, okay.
यो छटौँ चोटिको प्रयास बेकाम रहेको छ।
यहीँबाट जाऊ।
टुरिस्ट क्याम्पबाट हाई क्याम्प हामी अलिक साँझमै पुगेको थियौँ। मेरो खुट्टा पनि निकै दुखेको थियो। जब हाई क्याम्पको ढोकाभित्र हामी छिर्यौँ, त्यहाँ हामीलाई ताली र वाउको साथ स्वागत गर्नुभयो, किनभने उहाँहरूलाई लागेको थियो कि हामी त्यहाँसम्म पुग्दैनौँ भनेर। अनि त्यहाँ इन्डियाबाट आउनुभएको एउटा टिमलाई देख्यौँ, करिब 55-60 वर्षको हुनुहुन्थ्यो। उहाँहरू 40 वर्षपछिको भेटघाटमा मार्दीमा रमाउन आउनुभएको अरे। कति खुल्ला विचार। हाम्रो समय त्यस्तो आउँछ आउँदैन हामीलाई थाहा छैन, तर उहाँहरूको समयलाई देखेर हामी धेरै नै खुसी भयौँ अनि खुसी बाँड्यौँ अनि लियौँ। यही नै हो ट्राभलर्स छिटोको मजा।
एकदम गाह्रो भएको रहेछ। म आगोको छेउमा बसिसकेँ, खुट्टा एकदम दुखेको छ। मर्निङ कति बजी निस्किन्छौँ यहाँ सोधेर हामीले गर्छौँ होइन।
दोस्ती
फास्ट फास्ट
तोड़ेंगे तोड़ेंगे हम मगर तेरा साथ ना छोड़ेंगे। दोस्ती हम नहीं तोड़ेंगे तोड़ेंगे हम मगर तेरा साथ ना छोड़ेंगे। दोस्ती हम नहीं छोड़ेंगे।
ये नाइस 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 नाइस।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई। विराजमान प्रभु मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु विराजमान, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए।
हम खराब नहीं करना चाहते, हम we are enjoying it.
मैं तो चाहूं संगम तेरा, मैं तो तेरी
सैया। लो आउँदैन।
तू है मेरा सैया, सैया। प्यार से आराम से मर जाऊं, आजा चंदा बाहों में तुझ में हो जाऊं।
यहाँबाट निस्क्यौँ होइन, 4 बजेको टाइममा भ्यू पोइन्टको लागि हामी बिहान मर्निङमा निस्किसक्यौँ।
अब सनराइज नै हेर्ने हुन्छ त्यो। आज होस्, आजको मौसम चाहिँ
एकदम एकदम खतरनाक। ल ल ल हामी निस्क्यौँ।
काठमाडौँबाट निस्केको यो चौथो दिन अनि यो बिहानी मार्दीसँग।
श्रवण भाइ कस्तो मजा?
एकदम मजामा,
खतरा मजा। अनि रुगा लागेको अवस्था?
एकदम रुगा चाहिँ हल्का फुल्का लागेको अवस्था होइन, रुगा भन्दा नि यो रनिङ नोज
ओके भाइहरू के भन्छ आफू यहाँको रमाइलो जन्नतमा जस्तो भएछ?
एकदम यहीँ आइसी मात्रै थाहा हुन्छ रमाइलो होइन, अब त्यो व्यक्त गर्नै सकिँदैन
सकिँदैन है, क्यामेरामा चाहिँ खासै देखिँदैन होइन भाइ?
हो,
क्यामेरामा देखिँदैन होइन। यहाँको कस्तो राम्रो छ भनेर हेर्नुलाई चाहिँ यहीँ आउनुपर्छ।
यहीँ आउनुपर्छ।
ओके भनेपछि
यहाँको रियल उ चाहिँ भ्यू
अब तपाईँले अरूलाई सजेस्ट गर्नु पर्दा, तपाईँको साथीलाई गर्नुपर्दा चाहिँ भाइले श्रवणले के भन्छ, यहीँ आउनु भन्छ?
हिँड्न सक्छ भने चाहिँ आए स्वर्ग हो, सक्दैन भने चाहिँ होइन।
नेभर गिभ अप जस्तो मान्छे हुनु पऱ्यो होइन। हाम्रो
मजाले सक्छ
होइन गिभअप गर्नु भएन क्या,
क्यामेरा ह्यान्डल गरिरहनु भएको दाइ
तर यस्तो हतार गर्नु भएन के, हतार गरेर चाहिँ आउनु भएन।
इजिली गिभअप हतार भन्दा नि इजिली गिभअप गर्नु भएन
मेन भने टाइममा निस्किनु पऱ्यो, आनन्दले आउने हो क्या। अनि
ल मेन भनेको टाइममा निस्किनु पर्यो।
टाइममा निस्किनु
ल हामी एउटा सानो प्रभुलाई धन्यवाद दिँदछौँ, किनभने उहाँले सृष्टि गर्नुभएको हरेक थोकहरूलाई चाहिँ हामीले प्रेज गर्नुपर्छ है, उहाँलाई धन्यवाद दिनुपर्छ होइन गाइज?
हो।
अनि त्यही भएर चाहिँ हामी प्रभुलाई धन्यवाद यो टाइममा दिनेछौँ सानो। ओ कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
दसैँभन्दा पछाडिको वेदर भनेको चाहिँ एकदम खुलेको भनेको आज हिमाल हिजो बिहान चाहिँ आधी घन्टा जति हिमाल देखाएको थियो।
आज है
आधी घन्टा जति हिमाल देख्दै गर्ने क्रममा चाहिँ तलबाट आउने गेस्टहरूले चाहिँ त्यो भेट्नु भएन। आज चाहिँ एकदम अहिलेसम्म खुलेको चाहिँ आज सनराइज भनेर आउनुहुन्छ नि बिहान 4 बजे।
हो
सनराइजभन्दा पनि मर्दी हिमालको भ्यू पोइन्टबाट देखिने भनेको सनसेट एकदम बवाल देखिन्छ होइन। बेलुकाको भ्यू चाहिँ योभन्दा राम्रो भ्यू गर्नको लागि चाहिँ बेलुका कुर्नुपर्छ।
दिँदा देखियो।
बेलुका भ्यू पोइन्टको माथि कति नम्बर हाम्रो यो?
3 नम्बर सनराइज टी
3 नम्बर सनराइज टी सपमा हामी राइज हेरिसकेपछि, सब हेरिसकेपछि चिया खाएर बसेका छौँ।
यहाँ सानोतिनो तोकिदिएको रेट हुन्छ होइन। भए पनि तलैबाट हजुरहरू आउनुभयो भनेदेखि होइन, जस हामी थोरै थोरै गेस्टहरू यहाँ राख्न पनि सक्छौँ।
ए
हामीसँग टेन्टहरू पनि छ, टेन्टहरूमा हामीले गेस्टहरू पनि राख्न सक्छौँ। जस हजुरहरू हाइजमदेखि यहाँसम्म आउँदै गर्ने क्रममा भोलिपल्ट बिहान यहाँबाट त एकदम राम्रो भ्यू, उहाँबाट यहाँ आउने बेलासम्म त हजुरहरूले यहाँबाट भ्यू देखिसक्नुहुन्छ। हजुरहरूलाई बिहानमा आउन गाह्रो पनि हुँदैन।
हो,
त्यो भएर त बस्नकै लागि पनि धेरै राम्रो व्यवस्था त छैन होइन।
जे भए पनि
यहाँ चाहिँ 4-5 जनासम्म आउनुभयो भनेदेखि टेन्ट हालेर चाहिँ हामीले राख्न
भनेपछि हामी अहिले 6 जना हामी बस्छु भनेर तपाईँ एभाइलेबल गराउन सक्नुभयो।
सकिन्छ।
ओ नाइस। नाइट आएर अलिकति क्याम्पिङ गरेर बस्न चाहनुहुन्छ भने चाहिँ best, one of the best. अब हाम्रो चाहिँ टाइमिङ नभएर हो, हामीलाई फर्किनु पनि छ, त्यही भएर।
सनराइज भन्दा नि सनसेट चाहिँ राम्रो आउँछ।
अनि हाम्रो फोन नम्बर केही छ?
मेरो फोन नम्बर छ।
ल फोन नम्बर एकचोटि भनिदिनु न।
मेरो नाम वासुदेव भण्डारी। मेरो
वेदरको बारेमा बुझ्नलाई पनि सजिलो भयो नि त तपाईँलाई।
वेदरको बारेमा जे होस् हजुरहरू काठमाडौँबाट भनौँ न जुनसुकै ठाउँबाट पनि घुम्न आउँदै गर्ने क्रममा चाहिँ यो ठाउँमा वेदर कस्तो छ भनेर हजुरहरूले हिँड्नुभन्दा अगाडि नै मसँग सम्पर्क गरेर आउन सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9864891997।
ल धन्यवाद। ल गाइज है, उहाँलाई कल गर्नु, हामीले डिस्क्रिप्सनमा सबै राखिदिन्छौँ होइन त अनिल?
बेसिकल्ली चाहिँ होइन, अब सनराइज भन्दा नि सनसेट चाहिँ राम्रो आउँछ भन्दा चाहिँ यहाँ चाहिँ धेरै नै राम्रो आउँछ सनसेट चाहिँ होइन। त्यो सनसेटको लागि
हामी माथिबाट अब निस्किन लाग्यो नि त।
अब निस्किन लाग्यौँ हामी।
त्यस्तो जाडो भएको छ तिमीलाई? टोपी सोपी लाग्यो त तिमीलाई मार्दीमा बसेर?
एकदमै चिसो हावा एकदमै चलिरहेको छ।
मैले त चलाइनँ त।
बिरामी हुनु होला।
आजलाई हाम्रो प्रयास र खोज यहीँसम्म। अर्को भिडियोमा अर्को खोज र प्रयास लिएर अवश्य भेट्न आउनेछु। ट्राभलर्स ठिटो।